मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर ११ मा करेन्ट लागेर ४२ वर्षीय ज्ञान बहादुर गोलेको दुःखद निधन भएको छ। मिति २०८२ साल चैत १० गते बिहान करिब ९ बजे बिजुलीको तार भुइँमा लत्रिएको अवस्थामा रहेको थियो। सोही तारमा बेरिएको अवस्थामा विद्यालय जाने क्रममा विद्यार्थीहरूले देखेपछि स्थानीयलाई खबर गरेका थिए। घटनापछि उनलाई तुरुन्तै उपचारको लागि हेटौँडा लगिएको भए पनि अस्पताल पुग्दा उनको मृत्यु भइसकेको थियो। वडा नम्बर ११ का अध्यक्ष गोपाल बहादुर न्यासुरका अनुसार मृतक गोले पूर्व तथा वर्तमान वडा सदस्य समेत रहेका थिए। स्थानीयको अनुसार व्यवस्थित विद्युत व्यवस्थापन नभएकै कारण यस्तो दुःखद घटना घटेको हो। घटनापछि गाउँ नै शोकमा डुबेको छ।